2079 माघ 10 गते इलामका 36 वर्षीय प्रेमप्रसाद आचार्यले संसद भवन अगाडि आफैलाई आगो लगाए र ढले। त्यहाँबाट सिधै उनलाई किर्तिपुरको वन अस्पताल पुर्याइयो। तर उपचारकै क्रममा माघ 11 गते उनको मृत्यु भयो। आफैलाई जलाउनु अघि आचार्यले व्यावसायिक जीवनमा खेप्नु परेका हन्डर ठक्करको फेहरिस्त फेसबुक मार्फत सार्वजनिक गरेका थिए। सरकारले साना व्यवसायलाई सहयोग नगरेको, ठुला कम्पनी र सुपरमार्केटले समयमै भुक्तानी नगरेर ऋणमा डुबाएको जस्ता कारणले मनोवैज्ञानिक रूपमा विचलित भएको कुरा उनले त्यसमा व्यक्त गरेका थिए। यसपछि मुलुकमा एक खालको बहस नै सुरु भयो, जुन कुनै निचोडमा पुगेन। अहिले फेरि डाक्टर केशव श्रेष्ठको घटनाका कारण धेरैले प्रेम आचार्यको सन्दर्भलाई सम्झेका छन्। यी दुईजनाको व्यक्तिगत कथा भिन्न भए पनि सोसल मिडिया प्रयोगकर्ताहरूले दुवैको भावना देशभित्रै इमान्दारीपूर्वक काम गर्न खोज्दा भोग्नु परेको अपमान, निराशा र संस्थागत असहयोगको पीडासँग जोडेर हेरेका छन्। 3 वर्ष यताका यी दुई घटनाले नेपाली समाजभित्र व्याप्त एउटा साझा प्रवृत्ति र गहिरो संरचनात्मक समस्यालाई सतहमा ल्याइदिएको भन्दै बहस भइरहेको छ। प्रेम आचार्य एउटा मध्यमवर्गीय युवा थिए जो आफ्नो व्यवसाय स्थापना गर्न 20 वर्ष खटे पनि सफल हुन सकेनन्, उल्टै ऋणमा गाडिए। बित्नु अघि उनले बजार व्यवस्थापनसँग जोडिएका तमाम बेतिथि र अत्याचारको पर्दाफास गरिदिए। स्वदेशमै व्यवसाय गर्छु भनेर बसेका युवा अन्यायमा कतिसम्म पिल्सिनुपर्छ भन्ने कुरा भनिदिए। साना व्यवसायका समस्या अनि ठूला व्यापारिक कम्पनीका बदमासी उजागर गरिदिए। उनको आत्मदाहले हाम्रो राज्य व्यवस्था र यसको प्रभावकारी सञ्चालनमाथि समेत प्रश्न उठाइदिएको थियो। उनले आत्मदाह गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने बहसभन्दा ज्यादा उनले लेखेका बुँदा र विषयमाथि चर्चा भयो, जुन आवश्यक पनि थियो। संसदमै पनि कुरा उठ्यो, तर हामी कहाँ सरकारले नागरिकसँग जोडिएका अक्सर मुद्दामा एउटा कानले सुनाइदिने अनि अर्को कानले उडाइदिने प्रवृत्ति छ। प्रेम आचार्यको घटनामा यस्तै भयो। यता डाक्टर केशव श्रेष्ठको विषयमा धेरै कुरा बाहिर आउन बाँकी छ। उनले लगाएका आरोप, रामेछाप अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुँदा उनले गरेका राम्रा नराम्रा कामको यथार्थ विवरणबारे पनि धेरैलाई सबै कुरा थाहा छैन। तर उनले आफूलाई ग्रामीण अस्पतालमा उत्कृष्ट सेवा दिन खोज्ने चिकित्सकको रूपमा चिनाएका छन्। रामेछाप अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भएर काम गर्ने क्रममा आफूले राजनीतिक हस्तक्षेप, कर्मचारी गुटबन्दी र प्रशासनिक अवरोधका कारण अपमानित महसुस गरेको र जीवनसँगै हार मानेको भनेर उनले पनि आफ्नो जीवन नै समाप्त गर्ने बाटो रोज्न पुगेको बताएका छन्। फेसबुकमा अलविदा लेखेर बेपत्ता भएका उनलाई धन्न प्रहरीले सकुशल उद्धार गर्यो। प्रेम आचार्यदेखि केशव श्रेष्ठसम्मका घटनामा सरकार, प्रशासन र शक्तिशाली समूहहरू नै कारकको रूपमा देखिन्छन्। प्रेमले आर्थिक प्रणालीप्रतिको आक्रोश व्यक्त गरेका थिए भने अहिले केशवले संस्थागत राजनीति र सत्ताका आसेपासेले कसरी गलाउँछन् भन्ने पीडा खुलाएका छन्। फेरि पनि हामी प्रश्न पार्छौँ, डाक्टर केशव श्रेष्ठले गरेका दाबी र लगाएका आरोपहरूमा बिना छानबिन निचोडमा पुग्न मुस्किल छ। प्रेम आचार्यको आत्मदाहपछि समाजमा उद्यमशीलता, आत्महत्या, मानसिक स्वास्थ्य र सरकारको उदासीनताका विषयमा बहस भए पनि संस्थागत सुधार, मानसिक स्वास्थ्य सहायता वा साना व्यवसाय मैत्री नीति बन्न सकेन, जुन आवश्यक थियो। अहिले केशव श्रेष्ठमाथि पनि अन्याय भएको हो भने यो बहस फेरि त्यही किसिमको भावनात्मक तर अस्थायी बहसको चक्रमा फस्ने खतरा देखिन्छ। यसमा राजनीतिक व्यक्तिहरू नै जोडिने भएकाले उल्टै डाक्टर श्रेष्ठलाई दोषी देखाएर घटना सामसुम पारिने हो कि भन्ने शङ्का नागरिक स्तरबाट उठिरहेको छ। खासमा डाक्टर केशव श्रेष्ठ को हुन्? रामेछाप अस्पतालमा उनले साँच्चै सुधारको काम गरेका हुन् त? उनको विगत पनि विवादरहित छ त? उनलाई असहयोग, अपमान र आरोपित गर्नेहरू को हुन्? आउनुहोस् यसबारे जान्ने प्रयास गरौँ। सबैभन्दा पहिला सोमबार उनी कसरी सम्पर्कविहीन भए र कसरी भेटिए भन्ने संक्षिप्तमा जानौँ। हिजो अर्थात् सोमबार बिहान 9:47 जाँदा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयका कर्मचारी यी डाक्टर केशवले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, जसमा उनले आफू अब जिउन नचाहेको आशय व्यक्त गरेका थिए। जीवनसँग हार खाएको भन्दै उनले त्यही स्ट्याटस मार्फत परिवारसित माफी समेत मागेका थिए। यसपछि उनको फोन स्विच अफ भयो, उनी सम्पर्कविहीन भए। परिवार आत्तियो, सोसल मिडियामा पनि हल्लाखल्ला मचियो। उनको उद्धार गर्न भन्दै धेरैले प्रहरीलाई विभिन्न प्लेटफर्म मार्फत अनुरोध गरे, दबाब दिए। प्रहरीमाथि दबाब बढ्यो। लगत्तै आफन्त र प्रहरी मिलेर उनको खोजी सुरु गरे। यसमा केही अभियन्ता र साथीहरू पनि जोडिए। पहिला उनको लोकेसन काठमाडौँकै गोपीकृष्ण सात तले एरियातिर देखायो। प्रहरी टिम लोकेसन र ठाउँ ठाउँको सीसी क्यामेरा हेर्दै खोजीमा अघि बढ्यो। डाक्टर श्रेष्ठले फेसबुकमा स्ट्याटस सेयर गरेको करिब 4 घन्टापछि दिउँसो 1 बजे प्रहरीले उनी बालाजुमा रहेको थाहा पायो। त्यसपछि सादा पोसाकमा प्रहरी बालाजुतिर लाग्यो। खोज्दै जाँदा डाक्टर श्रेष्ठ श्रीनाथ बुटिक नाम गरेको एउटा रिसोर्टमा भेटिए। यो रिसोर्ट काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा पर्छ। डाक्टर श्रेष्ठसँग अरू केही साथी पनि थिए। त्यहाँ पुगेर प्रहरीले सोधीखोजी गर्दा उनले आफू मर्नकै लागि घरबाट निस्केको बताए। यसपछि प्रहरीले उनलाई काठमाडौँ जिल्ला प्रहरी परिसरमा ल्यायो अनि परिवारलाई बोलाएर जिम्मा लगाई पठायो। खासमा उनी फेसबुकमा स्ट्याटस सेयर गरेको केही समयपछि नै बुलेट बाइकमा चढेर एक्लै त्यो रिसोर्टसम्म पुगेका रहेछन्। रिसोर्टका म्यानेजर राकेश लोहारका अनुसार डाक्टर श्रेष्ठले बिहान 10:30 बजेदेखि 11 बजेको बिचमा रिसोर्ट पुगेर कफी पिएका थिए। कफी पिइसकेपछि उनी त्यहाँ केही बेर एकोहोरिएर बसेका थिए। तर आफ्नै जीवन समाप्त गर्ने किसिमको कुनै व्यवहार वा तयारी भने नदेखिएको रिसोर्टका कर्मचारीहरूले बताएका छन्। उनी पुगेको केही बेरपछि सम्भवतः उनका केही साथी पनि त्यहाँ आइपुगे। त्यसको केही बेरपछि प्रहरी आइपुग्यो। प्रहरीले सोधीखोजी गर्दा उनले आफू बाँच्न नचाहेको र डोरी खोजिरहेको बताएका थिए। धेरै केसमा यस्तो खालको स्ट्याटस लेखे लगत्तै मानिसहरूले ज्यान फाल्ने गरेका छन्। तर डाक्टर केशव रिसोर्टमा गएर कफी पिउँदै बसेकाले उनले स्टन्ट मात्रै त गरेका होइनन् भनेर धेरैले प्रश्न पनि गरिरहेका छन्। जे होस्, उनको सकुशल उद्धार गरियो, उनको ज्यान बच्यो। मानवीयताका दृष्टिले अहिलेलाई यही नै ठुलो उपलब्धि हो। अब जानौँ को हुन् केशव श्रेष्ठ। डाक्टर केशव श्रेष्ठ पूर्वी नवलपरासी स्थित गैँडा कोटका हुन्। 35 वर्षीय उनी काठमाडौँ आउँदा चाबहिलमा बस्ने गरेका छन्। केही वर्ष अघि मात्र बिहे गरेका डाक्टर श्रेष्ठकी 2 वर्षकी छोरी र श्रीमती छन्। उनको स्ट्याटस अनुसार उनी सुरुमा करारका जागिरे थिए। पछि नेपाल प्रहरी हुँदै बागमती प्रदेशको लोकसेवाबाट नाम निकालेर रामेछाप अस्पतालमा खटाइए। त्यहाँ जम्मा 25 महिना काम गरेका उनी 18 महिना यता निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट थिए। निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भनेको सरकारी अस्पतालको एक किसिमको कार्यकारी प्रमुख हो, जसले स्वास्थ्य सेवा, मानव स्रोत, आर्थिक तथा प्रशासनिक सबै पक्षमा नेतृत्व गर्छ। अझ भनौँ, अस्पतालको हर्ताकर्ता हो। डाक्टर श्रेष्ठ यही जेठ अन्तिम साता रामेछाप जिल्ला अस्पतालबाट बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय हेटौँडामा सरुवा भएका थिए। यो सरुवालाई उनले षड्यन्त्रमूलक र अन्यायपूर्ण भनेका छन्। सरकारी सेवा सुरु गरेको छोटो अवधिमै आफूले चरम प्रशासनिक अन्याय, मनोवैज्ञानिक दबाव र झुटा आरोपहरू खेप्नु परेको उनले स्ट्याटसमा लेखेका थिए। रामेछाप अस्पतालमा काम गर्ने क्रममा आफू विरुद्ध झुटा आरोप लगाइएको, धम्की र दबाव दिइएको उनको भनाइ छ। डाक्टर श्रेष्ठले केही स्थानीय नेता र अस्पतालकै कर्मचारी मिलेर आफूलाई मानसिक रूपमा गलाउने काम गरेको आरोप पनि लगाएका छन्। उनले केही व्यक्तिको नाम नै सार्वजनिक गरेका छन्, जसमा अस्पतालकै कर्मचारी र स्थानीय नेता अनि स्वास्थ्य मन्त्रालयका पदाधिकारी पनि छन्। उनले सुरुमै उल्लेख गरेका केदार कार्की रामेछाप नगरपालिका वडा नम्बर 8 का पूर्व अध्यक्ष हुन् भने स्थानीय काङ्ग्रेसका नेता हुन्। रामेछाप अस्पताल वडा नम्बर 8 मै पर्छ। जानकारहरूका अनुसार केदार कार्कीसँग पहिला केशवको राम्रो उठबस थियो। कार्कीसँग मिलेर श्रेष्ठले आफूभन्दा माथिका हाकिम अर्थात् नवौं तहका डाक्टरलाई कार्यालयमा आउन अवरोध गरेको आरोप पनि लागेको थियो। तर पछि एक मिडियालाई दिएको प्रतिक्रियामा अवरोध गरिएका भनिएका डाक्टर अच्युत पौडेलले नै यस्तो आरोप र समाचारको खण्डन गरेका थिए। अस्पतालभित्रको विवादबारे जानकार कतिपय व्यक्तिले के पनि भनेका छन् भने हिजो राम्रो हुँदा केशव श्रेष्ठले कार्कीसँग मिलेर कर्मचारीलाई पेले, पछि कार्कीले भनेअनुसार गर्न नमान्दा तिनै कर्मचारी प्रयोग गरेर कार्कीले पेले। जे होस्, रामेछाप अस्पतालमा यसअघिका डाक्टर अच्युत पौडेल र डाक्टर गगन अधिकारी हुँदा जस्तै केशव श्रेष्ठको पालामा पनि केही सुधारका काम भएको देखिन्छ। यसरी सुधारको काम गर्ने क्रममा स्थानीय नेता कार्कीसहित कर्मचारीहरूलाई असर परेको र आफूलाई असहयोग र बदनाम गर्ने काम भएको आरोप श्रेष्ठले लगाएका छन्। मङ्गलबार गृहमन्त्री रमेश लेखकलाई भेट्न भैँसेपाटीको मन्त्री क्वार्टर नै पुगेका उनले प्रदेश स्वास्थ्य मन्त्रालय र स्थानीय प्रशासनले आफूलाई न्याय र सुरक्षाको अनुभूति गराउन नसकेको गुनासो गरेका छन्। रामेछापबाट हेटौँडा सरुवा आफ्नो लागि शारीरिक र मानसिक रूपमा निकै पीडादायी रहेको उनले सुनाएका छन्। सोमबार आफ्नो फेसबुक स्ट्याटसमा उनले सरुवापछि आफू पिटिएको र दुर्व्यवहारमा परेको आशय पनि व्यक्त गरेका थिए। रामेछाप अस्पतालबाट आफूलाई राति 9 बजे परिवारसहित काठमाडौँ आउन बाध्य पारिएको अथवा लखटिएको र स्वास्थ्य मन्त्रालयले सुरक्षा नदिएको गुनासो उनले गरेका थिए। यसो भन्दै गर्दा उनले आफ्नो शरीरमा टाँका लगाउनु परेको कुरा पनि उल्लेख गरेकाले उनी कुटिएका हुन सक्ने अनुमान छ। डाक्टर श्रेष्ठले आफूले न्याय पाए मात्र आत्माले शान्ति पाउने पनि लेखेका थिए। स्ट्याटसको सुरुमै अलबिदा लेखेर सम्पर्कविहीन भएपछि उनको विषयमा तीव्र र व्यापक चासो चिन्ता बढेको थियो। गृहमन्त्रीसितको भेटमा पनि डाक्टर श्रेष्ठले आफू निमित्त प्रमुख हुँदा रामेछाप अस्पतालमा केही सुधारका प्रयास गरेको सुनाएका छन्। आफूले अस्पताल तथा सेवा सुधारका लागि गरेको प्रयास आफू अनुकूल नभएपछि रुष्ट बनेकाहरूले आफू विरुद्ध षड्यन्त्र गरेको उनको आरोप छ। रामेछापका स्थानीय मिडियामा प्रकाशित समाचारहरू हेर्ने हो भने रामेछाप अस्पतालमा विगतमा बारम्बार विवाद भएको देखिन्छ। डाक्टर श्रेष्ठभन्दा अगाडि डाक्टर गगन अधिकारीदेखि डाक्टर अच्युत पौडेलको पालामा समेत मेडिकल सुपरिन्टेन्डेन्ट र कर्मचारीहरूबीच मनमुटाव र असन्तुष्टिहरू थिए। केशव श्रेष्ठ आठौं तहका डाक्टर हुन्। अस्पतालमा नवौं तहका बालरोग विशेषज्ञ डाक्टर अच्युत पौडेल पोहोर हाजिर हुन जाँदा केशवकै डिजाइनमा स्थानीय नेतासहितको समूहले अवरोध गरेको समाचार आएको थियो। तर कार्यालयमा हाजिर भएपछि डाक्टर पौडेलले नै समाचारको खण्डन गरेका थिए। अस्पतालमा विशेषज्ञ डाक्टरसहितको दरबन्दी छ, तर सिनियर डाक्टर नआएकाले आठौं तहका डाक्टर श्रेष्ठले निमित्त सुपरिन्टेन्डेन्टको जिम्मेवारी सम्हाल्दै आएका थिए। आफूभन्दा माथिका हाकिमलाई रोक्न उनले केदार कार्कीसँग मिलेर अवरोध गरेको आरोप लागेको थियो। यसबाहेक उनको बारेमा नकारात्मक समाचार आएको भेटिएन। स्थानीय जानकारहरूले पनि डाक्टर श्रेष्ठले अस्पतालमा सुधारको प्रयास गरेको कुरालाई इन्कार गरेनन्। 2080 चैत 9 गते गोरखापत्र अनलाइनमा प्रकाशित यो समाचार अनुसार उनको नेतृत्वमा अस्पताल थप सुविधा सम्पन्न बनेको छ। रामेछाप अस्पताललाई 15 बेडको सानो अस्पतालबाट बागमती प्रदेशको दोस्रो उत्कृष्ट 50 बेड अस्पताल घोषणा गरिँदा डाक्टर श्रेष्ठ नेतृत्वमा थिएनन्। तर यो घोषणालाई कार्यान्वयन गर्नमा भने उनको योगदान रहेको समाचार गोरखापत्र अनलाइनमा आएको देखिन्छ। स्थानीय अनलाइन पत्रिकामा पनि यस्तै एङ्गलको समाचार प्रकाशित छ। विद्यालय होस् वा अस्पताल, स्थानीय तहमा जनप्रतिनिधि र स्थानीय नेताले हस्तक्षेप गर्ने, आफू अनुकूल चलाउन खोज्ने, कार्यकर्ता भर्ती गर्न दबाब दिने प्रवृत्ति देशभर देखिँदै आएको छ। अझ कर्मचारी लोकल भयो भने त चुस्त तरिकाले परिचालन गर्न र अनुशासनमा राख्न प्रमुखलाई हम्मे हम्मे नै पर्ने गरेको भुक्तभोगीहरूको अनुभव छ। रामेछाप अस्पतालबारे विगतमा आएका समाचार हेर्दा डाक्टर श्रेष्ठले पनि यस्तै समस्या झेलेको हुन सक्छन्। यद्यपि पछि धेरै कुरा खुल्दै जाला। रामेछाप अस्पताल जिल्लाको धेरै पुरानो अस्पताल हो। विक्रमसम्म 2020 सालमा यो रामेछाप हेल्थ सेन्टरका रूपमा स्थापना भएको थियो। पछि 2050 सालमा 15 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति भयो। आर्थिक वर्ष 2075-76 पछि बागमती प्रदेश सरकारमा राखिएको अस्पतालले आर्थिक वर्ष 2080-81 देखि 50 शैय्याको स्वीकृति पाएको थियो। यो अस्पतालमा भर्ना भएका बिरामीलाई निशुल्क खाना, खाजा र निशुल्क शैय्याको व्यवस्था गरिएको छ। गर्भवती महिला र कुरुवालाई मातृगृहमा निशुल्क खाने बस्ने सुविधा दिइएको छ। थाइराइड जाँच, भिटामिन लगायतका ल्याब सम्बन्धी विशेष जाँच निशुल्क गरिएको छ। यसबाहेक मुख्यमन्त्री स्वास्थ्य जाँच कार्यक्रम मार्फत विभिन्न स्वास्थ्य जाँच तथा उपचार सेवा लिँदा पनि पैसा लाग्दैन। यसैगरी विपन्न नागरिक उपचार कोषद्वारा हेमोडायलिसिस सेवा, आमा सुरक्षा कार्यक्रम, नवजात शिशु स्वास्थ्य स्क्रिनिङ तथा उपचार, प्रसुति लगायत सेवा अस्पतालले निशुल्क रूपमा सञ्चालन गर्दै आएको छ। रामेछाप अस्पतालको फेसबुक पेज हेर्दा केशव श्रेष्ठ नेतृत्वको अस्पतालले बाक्लै गरी रक्तदान कार्यक्रमहरू पनि आयोजना गर्दै आएको देखिन्छ। यी सेवा सुविधा कार्यान्वयन गर्ने सन्दर्भमा डाक्टर श्रेष्ठको भूमिका महत्त्वपूर्ण रहेको स्थानीय जानकारहरू बताउँछन्। उनले अस्पताल सुधार र सेवा विस्तारमा जोड दिएका थिए। अस्पतालमा बेरुजु नराखी पारदर्शिता राखेको, हरेक महिना काठमाडौँबाट विशेषज्ञ ल्याएर स्वास्थ्य शिविर सञ्चालन गरेको जस्ता पहल आफूले गरेको श्रेष्ठले बताएका छन्। तर उनै डाक्टर श्रेष्ठको पछिल्लो निराशापूर्ण अभिव्यक्तिले सोमबार चौतर्फी तरङ्ग फैलाइदियो। यसलाई एक व्यक्तिको मात्र नभएर धेरैले सरकारी अस्पतालका चिकित्सकहरूको प्रताडनाको रूपमा व्याख्या गरेर जवाफदेहिता खोजे। प्रेम आचार्यको घटनामा जस्तै डाक्टर केशव श्रेष्ठको केसमा पनि केही गम्भीर र बहुआयामिक सवालहरू छन्। उनीमाथि साँच्चै अन्याय भएको हो भने यो उनको व्यक्तिगत पीडा वा आत्मसम्मानको विषय मात्र होइन। नेपालको सरकारी स्वास्थ्य प्रणाली, यहाँ हुने दुर्व्यवहार, थिचोमिचो र संवेदनशील पेसामा काम गर्ने व्यक्तिहरूको मानसिक स्वास्थ्यको प्रश्न पनि हो। दुर्गम क्षेत्रमा खटेको एउटा चिकित्सकले अस्पतालको सुधारमा प्रयास गर्दा राजनीतिक दबाब, प्रतिशोध र पावरको भरमा सरुवा खेप्नु परेको भए साँच्चै यो दुखद र खेदजनक छ। उनका आरोप र गुनासा सत्य हुन् भने केही स्थानीय हर्ताकर्ताको इच्छाअनुसार काम नगरेको न्युमा झुठा आरोप लगाएर कार्यालय छोडेर हिँड्न बाध्य पारिनु स्वास्थ्य प्रणालीभित्रको गम्भीर रोग पनि हो। एउटा डाक्टरले आफूमाथिको अन्याय मन्त्रालय, सचिव, अस्पतालको अध्यक्ष कसैलाई पनि भन्न नसक्नु अनि न्याय खोज्दा उल्टै प्रताडित भएर मर्ने प्रयासका लागि बाध्य भएको अनुभव सुनाउनुले संस्थागत सुनवाई संयन्त्र निष्क्रिय वा मृतप्राय छ भन्ने देखाउँछ।
यस्तो संरचनाले योग्य, इमान्दार र जनसेवामा समर्पित कर्मचारीहरूलाई निरुत्साहित र समाप्त पार्ने खतरा हुन्छ। यसरी हेर्दा यो घटनालाई व्यक्तिगत पीडाको रूपमा मात्र होइन, नीति निर्माणको असफलता, प्रशासनिक भ्रष्टाचार र प्रणालीगत हिंसाको प्रतिनिधि घटनाको रूपमा लिनुपर्छ। यस्ता घटनाहरू अनुसन्धान, सार्वजनिक बहस र स्वास्थ्य मन्त्रालयको उच्चस्तरीय आत्ममूल्याङ्कनको विषय बन्नै पर्छ। एकपल्ट फेरि सुरुवाततिर फर्क्यौँ। बचाउन नसकिएका प्रेम आचार्य र सकुशल उद्धार गरिएका डाक्टर केशव श्रेष्ठ नेपाली समाजका दुई प्रतिनिधि पात्र हुन्, जसले देशमै उन्नति र सुधारका केही काम गर्न खोजे। तर उनीहरूले भोगेको संस्थागत निराशा, सरकारी असहयोग, शक्तिशाली समूहहरूको दादागिरी र प्रशासनिक घेराबन्दी देशभित्रको असमान शक्ति संरचनाको परिणाम हो भन्दा फरक पर्दैन। अब पनि यस्ता घटना अर्को भाइरल कथामै सीमित भयो भने अरू प्रेमहरू, अरू केशवहरूले फेरि जीवनसँग हार मान्ने खतरा हाम्रा सामु छ। सँगै डाक्टर केशवले लगाएका आरोप मिथ्या रहेछन्। आफ्नै गल्ती ढाकछोप गर्न र सहानुभूति बटुल्न मात्र उनले आत्महत्याको धम्की दिएको भए उनले भविष्यमा न्यायको मर्यादा कायम राख्दै त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। किनकि सोमबार उनको स्टाटसलाई गम्भीर मानेर तमाम नेपालीले उनको जीवन रक्षाको लागि, उनको न्यायको लागि प्रार्थना गरेका थिए। तर यो प्रकरणले जुन प्रकारको चेतावनी दिएको छ त्यो भने स्पष्ट छ। जबसम्म संस्थाहरू नागरिकप्रति जवाफदेही बन्न सक्दैनन् तबसम्म देशमै केही गर्न खोज्नेहरूले कि त जलेर मर्नुपर्ने हुन्छ वा चिच्याएर बाँच्नुपर्ने हुन्छ।
शिलापत्र।